यो त सगरमाथा चढे जतिको भइगयो नि।
ल हाम्रो दिपक दाइ यस्तरी है
मेसाबले त मेसाबले भन्दैन, कसलाई गाली गर्नुहुन्छ म सरकार जनाएर भन्दा मेसाबले के भन्नु अझै म त आमामा माटो त के गर्नुहुन्छ हौ?
एकदम। ल बोको बोको बोको।
तिमी कहाँको म फेरि
हरियो घाँस टाढा देख्ने पनि ओह्रालो घोप्टो परेर हेर्नु।
ल हेलो सबैलाई नमस्कार, रवि भ्लगमा स्वागत छ। ल फेरि हामी आइसकेका छौँ हाम्रो तारेभिर तर्फ जाँदैछौँ है। यो चाहिँ हाम्रो बाघ खोला भनिन्छ है। बाघ खोलाको यो हाम्रो घाँटी भन्छौँ यसलाई। यहाँदेखि चाहिँ ठुलो छरेर गएको छ, यो चाहिँ घाँटी, यहाँदेखि उँभो छ टाउको। अब यस्तो छ हाम्रो टोलीहरू यसरी। आज चाहिँ हाम्रो काम के हुनेछ भन्दाखेरि पाइप अस्ति पहिरोले लगेको पाइप काटेर थुपारेको छौँ। त्यो पाइपलाई बोकेर आज हामी माथि डाँडा लानेछौँ। त्यो भएको कारणले यसरी हाम्रो टोलीहरू अगाडि बढ्दैछन्, म चाहिँ पछि पछि जाँदैछु है त। र अनि हाम्रो माथि पाइप तानेको ठाउँमा म तपाईँहरूलाई पाइप बोकेकोहरू सबै देखाउने छु। पाइप पनि बोक्ने छौँ हामी सबै। ल टोलीहरू अगाडि बढ्दैछन्, हामी जाँदैछौँ। यस्तो छ। ल हामी आइसकेका छौँ अब उकालो तारेभिर। हाम्रो बनाना पनि खाजा यसरी बोकेर। ल चलो ओइ हिँड भाइ। ल आज हाम्रो सङ्गमको साटोमा छोरा आएको छ है। आज बाबा नभ्याउनेको भएर ल हामी जाँदैछौँ उकालो पाइप बोकेर। आज माथि डाँडा निकाल्नु पर्ने छ।
के छ विचार तिहारमा? एक जति जग्गा गर्नु अनि झ्याप्पै मारेर चुङहरू जति डढाएर फाल्दैन चुङको छ।
यो चाहिँ होइन दाइ, चुक भन्छ नि छिरु चुक, त्यो चाहिँ आमा धानमा पाउने अब्बा खाइदिन्छु यार भुटेर।
ल
यो पाखा पलबडी नि बाउन कुरा कस्तो पाउँछ नि त।
हेर्दैछ त्यसले।
ऊ त्यो के त त्यो तपाईँको आँखामा एकचोटि घाँसमा हेर्नु, हरियो घाँस टाढा देख्ने पनि ओह्रालो घोप्टो परेर हेर्नु।
ल ल यसरी हामी आइसकेका छौँ। र अब यहाँ पाइप सिङ्गल सिङ्गल बोकेर उकालो लानको लागिलाई ल लैजाउँ लैजाउँ ल टोलियो।
तर यो हिन्दू धर्म भनेको त खास चाहिँ किराँतीहरू चाहिँ
ल यसरी है बोकेर अब हिँड्ने उकालो।
एउटा एउटा सकिन्छ के थाहा बाटो कस्तो बनाएको छ।
म देखाउने छु तपाईँहरूलाई हाम्रो काम।
म त यहाँ यस्तो डाँडा भन्दा गएको छुइनँ, यताको गाडी गर्ने हो।
ल ओह ल पाइप बोकेर उकालो जाँदैछौँ। ल है यसरी उकालोमा एकदम गाह्रो राख्छ। ल हेर्नुहोस्, पाइप उकालो बोकाइ एकदम। ल 20 फुटे पाइप बोकेर उकालो। आऊ है, आऊ। हेर्नुहोस्। ल हिँड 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 हिँड। एकदम यसरी बोकिँदैछ पाइप, हेर्नुहोस्। ठिक छ, जाउँ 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 जाउँ। आमामामा, तातो घाम, तीमाथि पाइप तातिएको है, पाइप तातिएको तीमाथि त ठोक्किन्छ र। हाइट हल्लिँदैन, हल्लिँदैन त, हल्लिँदैन त। सजिलो छ।
यो त सगरमाथा चढे जतिको भइगयो नि।
ल हाम्रो दिपक दाइ काठ फर्काउँदै फर्काउँदै ल तल हाम्रो ल है त, है यस्तो छ। पसिना चुको हेर्नु है गाइस। ढुङ्गा आयो है दाइ। ल अलिक तिर्छ अहिले।
हो कता ठोक्किन्छ। यसरी हाम्रो दिपक दाई आइसक्नु भयो बोकेर।
यहीँ राख्ने।
हेर्नुहोस् गलेर। ल हाम्रो पवित कुलुङ। झनै लडियो त हौ। ओके ल आउँदैछन् है, आउँदैछन्, लिएर आउँदैछन् हाम्रा टोलीहरूले। ओके ल हाम्रो साइला आइपुग्यो ल। ओके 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 ल आइगयो आइगयो। अब यहाँदेखि त हाम्रो दिपेश दाई एकदम। ल आउँदै म। ल यसरी है त सिङ्गल सिङ्गल पाइप बोक्दै लिएर यहाँ ठ्याक्क ल।
कति 10 बिसानोमा
कसले
कि रुएर रुएर आएको तल
अझै यहाँ खप्ट्याएर बोकिदिन्छु।
हेर्दै खप्टाउला जस्तो छ। हामी आइपुग्यो घन्टा बैठकको सँगै आउने मान्छे
भरे के दोष दिन्छ?
ढेँडोले कुट्यो क्या।
भरे पाइप झार्दियोहरूले बोकेको
यो गीत भर्खरको त पहिले गएन त।
ल एकदम गर्मी क्या, हावा पनि चल्दैन।
पानी ल्याउनेहरू पाइप।
ल हामी अब फेरि लिन झर्दैछौँ, जाउँ दाइ। ल जाउँ जाउँ यसरी। हामी फेरि पाइप त्यहाँ थुपारेर। ओ ल
पानी परेको छैन त, कसरी चिप्लेको
डमरे सहित हुन्छ फेरि।
ल
हावा पनि सबै मिल्छ हौ दाइ, सेम मिल्छ क्या, डमरेकै मिल्छ।
बिहान
ल, हामी फेरि पनि पाइप लिन जाँदैछौँ।
कसले फुपा हान्यो अरे
यसरी हामीले बाटो बनाएको यो चाहिँ यता त ठिकै छ,
धरानमा बस्ने सबै रिमनहरूले
के मैले ठाउँ ठाउँ पानी राख्दैछु।
ल
यार झर्दा त आरामै हुन्छ।
यो उकालो त गाह्रै हुँदो रहेछ हौ।
हो
अल्छी लम्का पर लाग्ने लागेन।
यो ढुङ्गा झर्नेहरू चाहिँ पल्टाउँदै जाउँ है अहिले। तल भाइ छ है, एकजना बसेछ है हो यो साइडमा।
झर्दैन।
म त पल्टाइहालेको
त्यो 32 केजी सुनको त गोरे थियो नि, त्यो गोरे थियो नि, पर्थ्यो नि गोरे त 32 केजी सुन पर्दैन। 32 केजी त भाइको भाइको भाइ भएछ अरे, भाइ भाइ कहाँ गयो गयो कहाँको उहाँ झापाको त गोरे थियो नि,
ल हेर्नुहोस् कति ओह्रालो छ, तलदेखि बोकेर ल्याउनु पर्ने पाइप। ल
32 केजी सुनको त एउटा सोना मगर कि मारेन।
तल देखिरहनु भएको छ हाम्रो पाइप है त। ल
अहिले डेन्जर छ नि त दाइ, धरान बरासी नगरपालिकामा आर्मी पुऱ्याइरहेको छ।
त्यो ढुङ्गा झर्नु आँटेछ है, यहीँ राखिदिनु त्यो ल्याउनु त ल्याउनु, यहीँ राखिदिनु।
अस्ति जयन्तीको बेलामा एउटाले छिरेर हान्ने मान्छे मारेछ कि घर लुकेर बसिरहेको छ। काला बन्दरको घर रेलवेको होइन,
ल
लाठी मान्छे मारो, लाठी हो लाठी धस्नु धसेन।
लाठी थियो।
ल यसरी बाटो हाम्रो एकदम सोलिड छ।
फुलपातीकै दिन,
जेएनपीको बेलामा चाहिँ मराउनु थियो।
फुलपातीकै दिन हो। फुलपातीको अघिल्लो दिन हानेको रहेछ बेलुकी।
हान्ने त्यो बेलुकी चल्छ
फुलपातीमा
लुकेर काला बजारको थियो घर बसिरहेको
भाइ ढुङ्गा ढुङ्गा
मेरो त गाईको त के हो
ढुङ्गा भएको छ। अनि पाँच पेटी ल्याउने हो भने त नि यहीँ भागुवा लिएर यही ओछ्यान लगाएर सुताइ हुने।
केटाहरू अगाडि स्कुलहरू बस्छ दाइ उतै।
कहाँ तिन ताले के अरे उमारे होइन, तिन ताले उनीहरूको ग्रुपै होला। अँ जाने मनै भएन।
गाडबा
म चाहिँ तिन खेप बिछाएर जाने।
गाई तपाईँ लक्ष्मी पूजा गर्छ गर्दैन?
ओके
लक्ष्मी पूजा गर्नु गर्नु किन गर्नु?
गरेको किन भन्नुपर्छ? पैसा
गोरुको मासु किन गर्नु?
पैसा पैसा पुजेको त्यो गोरु लक्ष्मी हो र।
ल
गोरु ठोक्ने गऱ्यो। ए कता हौ ढुङ्गा? यहीँ टिकट माथि केटीले लगायो भने ढुङ्गाले लगाइरहेको छ।
गाई त्यो पैसा लक्ष्मी हो, ए गाई पैसा हो र। गाईबाट जनावर हो।
हुन त हो सही हो, जग्गा छाडेर होइन। अब चेन गाड्नु त ठिकै हो भनेको बन्कोले चेन गाड्नु त ठिकै, तर उनीहरू झगडा नगरोस् भनेको थियो भनेको चाहिँ त्यो पाइन्छ भने चाहिँ गाड्न त पायो, तर झगडा चाहिँ गर्न नपायो भनेको थियो।
ल हाम्रो पाइप यहाँ तल यता खोल्चीभित्र ऊ पर ऊ परतिर छ है राखेको पाइप, ओसार्नु पर्ने छ।
गाडी त
ल देख्न सक्नुहुन्छ हाम्रो काम। ल है त यस्तो छ है, यस्तै छ। ल ओके
1.5 लाख
ल यसरी
आज यति पुऱ्याउने हौ, तल यही मिलाएर लैजाउँ न सर ढुङ्गाको
कति छवटा छ?
छैन।
पाँचवटा।
ओके कतिजना छ हामी? 7जना।
आरामा चिक्ने के भयो भन।
ल
यस्तो
ल यस्तरी है
मेरो साहबले भन्दैन, सरले गाली गर्नुहुन्छ, म सरकारी काम चलाएर सरले भन्दा मेरो साहबले के भन्नु अझै म त आमामा माटो त के गर्नुहुन्छ हौ?
एकदम। ल बोको बोको बोको,
तिमी कहाँको म फेरि खोल आया खोलाको छ कि माया भनेर बोलाको मैना चरीलाई यो जीवन तिम्रै है सधैँभरिलाई।
फेरि बाङ्गो पर्छ यार।
खायो खायो के खायो खैरैले
ए यहाँ बोकेर हिँड्दाखेरि 30 किलो जति छ के, ऊ त्यो माथि निस्किँदा 40 हुन्छ, माथि टुप्पीमा पुग्दा त 50 पुगिदिन्छ यार।
पासी डाँडा लैजाओस् पहिरोले।
ओ डम्बर भाइ आऊ।
दुईजनाले त्यो लानु, म तलबाट एउटा लिएर आउँछु अब कालेसँग। ल हेर्नुहोस् है त, खाजा पनि छ हाम्रो यहाँ बनाना। ल हाम्रो गोरे भाइले बोकेर
अस्ति आउने रुख काट्ने दाइको छोरा हो।
सङ्गम पनि भन्छ, खेलमान राई पनि भन्छ। ल
कता अगाडि पुग्नु पछाडि पुग्नु?
म गाडी
ल म चाहिँ यहाँ तलबाट एउटा लिएर आएँ, बोकेर जाँदैछन् है त। ल हाम्रा ब्रदरहरू। ओके ल यो चाहिँ लामो छ यसरी है, यहाँनिर जोडेको अझै सकभर 30 फुट समथिङ होला। यो चाहिँ सिङ्गल लानु अप्ठ्यारो हुन्छ र दुईजनाले लाँदै हुनुहुन्छ। ल हेर्नुहोस्, ल है त, ल म तल लिनु गएँ त, यहाँ तल खोल्सीमा छ है, यस्तो खोल्सीमा छ है त। ल ल है हामी चाहिँ लिएर आइसक्यो यहाँ बोकेर है, र पाइप यसरी थुपारिसकेको छौँ। र है यस्तो छ, हैट गलेर मान्छे प्याद्दो हो यस्तो तातो घाममा उकालो बोकाइ है।
दसैँमा आएन के को केटा पठाउ लाग्यो कुन बाटो जानु?
र यस्तो छ है।
यो बाटो जानु कि उताबाट जानु?
र अब यति भन्दै आजको भिडियोबाट म बिदा लिन्छु है, र फेरि भोलि पनि भिडियो बनाउने छु भन्दै
उता बाटो छ।
यसरी। ल आज भिडियोलाई चाहिँ मैले यहीँ रोकेँ, तर हाम्रो काम चाहिँ अझै हुने छ भन्दै ल ओके बाई बाई। ल।